मार्केट हरियो भएकोमा हजुरले रातो लाउनु भएको छ, यो सटल साइन दिनुभएको हो कि हजुरको समग्र नेप्से मार्केटमा के छ हजुरको यसो जिज्ञासा?
अरे बाबा, अब रातो टी सर्ट किनेको छु, कहिले लगाउने यार, कहिले त लगाउनु पर्यो नि होइन। साइन पोजिटिभ छ, मार्केट राम्रो छ, रातो हरियो लगाएर केही हुनेवाला छैन होइन। त्यसलाई चाहिँ नेप्सेसँग नजोडौँ, त्यही राम्रो हुन्छ होइन।
अनि यो आज फाइनेन्स त अब बढ्नु त बढ्ने बेलामै आएको हुनुहुन्छ, हजुरको विचारमा यो फाइनेन्समा अब फेरि अब भएकोमा अलि अब अलरेडी त छँदैछु, तर फेरि अझै एन्ट्री गर्ने फुल फेजमा एन्ट्री गर्दा हुन्छ कि हजुरले के सल्लाह दिनुहुन्छ दिनुहुन्छ?
म फेरि भन्छु होइन, मैले किन भनिरहेको छु भने फाइनेन्समा मेरो धेरै इन्क्लिनेसन छैन। मसँग सेयर त छ फाइनेन्सको, तर मैले ट्रेडिङ गरेको छैन। मैले होइन, त्यसले आरएलएफएलको बारेमा सोध्दै हुनुहुन्छ। मैले आज अलिकति किनेको छु आरएलएफएल पक्कै पनि, त्यसको केही कारणहरू छन्, तर म ट्रेडिङको लागि छुइनँ है। फाइनेन्समा म ट्रेडिङको लागि छुइनँ, त्यति चाहिँ पक्का हो है। ट्रेडिङको लागि म विकास ब्याङ्कमै छु, अल्ट्रा लो क्याप विकास ब्याङ्क।
हजुर
जति दिन लागोस् डबल ट्रिपल गरेर नै छाड्छु, चाहे कोही खुसी होस् दुखी होस्, तर सोचेपछि गर्छु नि, जेसुकै होस्।
नमस्ते दाइ, नमस्ते।
नमस्ते।
हजुर जियुएफएलतिर आए जस्तो लाग्थ्यो दाइ।
जिएफएलमा छैन हजुर।
हजुरको प्रमोटर सेयर त छ नि होइन दाइ त्यसमा?
प्रमोटर बेच्न खोजिरहेको छु, चाहियो भने भन्नु होला। डब्लुएफएलको प्रमोटर सेयर 50-60 हजार किता होला, 50,000 किता होला।
हेलो। हेलो।
हजुर,
हेलो।
अनि 200 तल झारेँ मैले, हेलो हेलो धेरै भयो। 200 रुपियाँमा कसैलाई चाहियो भने गोर्खाको प्रमोटर सेयर 50-60 हजार किता छ, म दिन तयार छु है। सानो किताब चाहियो भने पनि हुन्छ, 10,000 5,000 किता चाहियो भने पनि हुन्छ है।
हजुर,
200 रुपियाँमा चाहियो भने लिनु होला।
गोर्खाले त्यस्तो ट्रेडिङ रूपमा नलिनु भएको होला त, के त्यस्तो नराम्रो केही न्युजहरू आउनु लागेको हो कि हजुर गोर्खामा चाहिँ?
लिने प्रक्रिया के छ सर?
त्यस्तो केही पनि होइन, आफ्नो आफ्नो क्षमता अनुसार आफ्नो स्ट्राटेजी बनाइन्छ, त्यही स्ट्राटेजी अन्तर्गत तपाईँहरूलाई भनेको, अरू त के हुनु र, यो जरुरी छैन नि सबै स्टकमा म हुन सक्दिनँ नि। आफ्नो जे क्षमता छ त्यो अनुसार काम गर्ने हुने, के होइन भन्नु त।
अनि प्रमोटर त हजुरको चाहिँ 50,000 किता छैन र सर?
त्यही त 40-50 हजार किता छ, 200 रुपियाँमा मेरो प्रमोटर सेयर 5,000 10,000 किता जति चाहियो मलाई भन्नु होला, म दिन्छु ल।
हजुर, छुट्याएर दिन मिल्छ?
मिल्छ मिल्छ।
दाइ हजुर चारैवटामा एकैचोटि जानुहुन्छ कि अस्ति भने जस्तै टर्न बाई टर्न हो र सर?
म भाइ त म गरिरहेको हुन्छु नि किरणजी, म तपाईँले
हजुर सर, तपाईँले अस्ति टर्न बाई टर्न सुरुमा सप्तकोशी भन्नुभएको थियो नि त, अनि त्यही कन्फ्युज भएर नि सर।
आज पनि सप्तकोशी सर्किटसम्म त पुगेकै हो नि त होइन।
हजुर होइन सर, म अरूमा नै छु, चारवटामै छु, अनि एउटैमा आउने कि के गर्ने भनेर नि।
चारवटामा पनि बस्दा हुन्छ मेरो साथ, केही त्यस्तो छैन,
ए हजुर, त्यो अस्तिकोले अलिक कन्फ्युज बनाएर नि।
कन्फ्युज हुनुपर्ने कुनै आवश्यकता छैन है।
ए हुन्छ सर, चारवटामै हो भने त ठिकै हो।
म स्ट्रेट भनिहाल्छु नि, मलाई जे म गरिरहेको छु, जे सोचिरहेको छु त्यो त भनेकै हुन्छु नि। त्यसमा हजुर
हजुर, अस्ति तपाईँले फन्ड म्यानेजमेन्ट गर्न अलिक गाह्रो भयो, त्यही भएर एउटामा हुन्छु होला भन्नुभएको थियो नि त, एउटालाई बढाएर अर्कोमा जाने भन्नुभएको थियो त।
चारैवटालाई एग्रेसिभली बढाउन गाह्रो हुन्छ, र चारवटामा तिनवटामा बिस्तारै एउटालाई अलिकति हाइपर ग्रोथ चाहिँ लगाउन सकिन्छ कि भनेर भनेको।
ए हजुर सर, thank you sir.
जय श्रीराम दाइ। यो चारवटामा सिन्धु धेरै पछाडि चाहिँ भयो कि अलि माथि माथि यसलाई।
एउटा कुरा म भनौँ साथी, अब सिन्धु पछाडि भयो होइन, त्यो पछाडि हुने कारण के?
हजुर हजुर।
म त होइन, हजुरहरूले त्यहाँ सेलिङ नराख्दा आफै अगाडि भइहाल्छ नि।
होइन।
बढाउने काम त मेरो छँदैछ, म बढाइहाल्थेँ होइन, तर जति बढाउँदा पनि त्यहाँ लोभ गरेर त्यहाँ सेलिङ हाल्ने मान्छेहरू आफ्नै स्पिडलाई बिगार्दै हुनुहुन्छ। त्यसैले सेल नराखे त 2000 पुर्याउनु कुनै बेरै लाग्दैन, तर जति सेल राखोस् नराखोस् आफ्नो गन्तव्यहरू पुर्याउँछौँ, जे सोचेको हुन्छौँ त्यो गर्छौँ नै।
त्यो त कसम।
कसैलाई राम्रो लागोस् कसैलाई नराम्रो लागोस् के फरक पर्दैन त्यो।
भोलिदेखि ताण्डव सुरु हुन्छ हाम्रो।
अब ताण्डव चलिरहेको छ नि यार, एउटा शब्द हो ताण्डव होइन, तर अहिले त मार्केट धेरै लङ वे टु गो र मलाई लाग्छ ultra low cap development bank पनि धेरै लामो चल्छ। म छु नि, किन चिन्ता गर्नु।
हजुर हुन्छ, ढुक्क छौँ नि हामी पनि।
हजुर जी,
हस् हस् दाइ।
हस्, अरू साथी?
सर त्यो रिलायन्स फाइनेन्सको चाहिँ म्याक्सिमम् भ्यालु कतिसम्म जाला सर?
मलाई के थाहा यार, फेरि तपाईँहरू त्यहीँ लग्नुहुन्छ कि थाहा हुन्न नि होइन। मैले फेरि भने, कसैले सोध्छ तपाईँले आज किन्नुभयो हो, कसैले सोध्छ कि तपाईँले एग्रेसिभली जानुहुन्छ होइन, सिम्पल हो होइन। अलिअलि किनिरहेको छु, हेरिरहेको छु, कहाँसम्म जान्छ त्यो समयले बताउँछ, मैले बताउने होइन नि।
सर फाइनेन्सको बढ्ने ट्रेन्ड मैले यसो बढ्ला जस्तो लाग्छ कि सर, यो के होला हजुरको गेसमा?
बढ्नु नै पर्छ, नबढिकन हुन्छ अनि
हो त। त्यसमा पनि अझै मलाई त जियुएफएल राम्रो बढ्ला जस्तो लाग्छ कि सर अझै,
त्यो त खेलाडीको हातमा,
मेरो आफ्नो एनालाइसिस यो।
हजुर खेलाडीको हातमा हुन्छ, तपाईँ खेलाडी हुनुहुन्छ भने तपाईँको हातमा हुन्छ है।
दाजु जय सियाराम।
जय सियाराम रिजानजी, ल बधाई छ हजुरलाई।
धेरै धेरै धन्यवाद दाजु। म हजुरको बिग सपोर्टर होइन,
हजुर सर,
हजुरसँग एकचोटि भेट्न चाहन्थेँ,
आउनुहोस् नि हजुर। जेनिसाजी प्लिज माथि तल गरिदिनु होला सबै साथीहरूलाई है, माथि ल्याउने र झार्ने काम गरिदिनु।
केही कुराहरू हजुरसँग चाहन्थेँ सर।
हजुर जी रिजानजी भन्नुहोस् नि रिजानजी।
अनि यहीँ भन्दाखेरि अब अलि हजुरको ट्रेडिङ स्ट्राटेजीमा अलिकति ह्याम्पर पर्छ जस्तो फिल आयो कि मलाई।
मलाई केही फरक पर्दैन यार। खुदी को की हर तकदीर से पहले खुदा बंदे से खुद पूछे बता तेरी रजा क्या।
मलाई चाहिँ
हजुर
हजुरकै स्ट्राटेजी हेर्थेँ, बुझ्थेँ, फलो गर्थेँ क्या दाजु। अनि हजुरको त्यो ग्याप ओपन गरेको सबै मैले त्यो रिलेटेड रिसर्च गरेको थिएँ। अनि लास्ट सेकेन्डमा हजुरको 10 किताले कोडिङ गरेर तल झारेको कुराहरू सबै रिसर्च गरेको थिएँ।
हजुर सर,
त्यो सर्किट लगाउँदाखेरि चाहिँ हजुरको 10 किताले कोडिङ गरेर तल झारिदिन्छन् कि, केही साथीहरू मेरा पनि छन् कि त्यस्ता।
हजुर हजुर,
अनि त्यस्तो गर्नु हुँदैन भनेर मैले उहाँहरूलाई सुझाव दिएको थिएँ कि।
अच्छा
अनि त्यो रिलेटेड अनि प्रिओपनमा हजुरले जुन ग्याप खोल्नुहुन्छ नि, प्रिओपनमै हजुरको एकदम धेरै अर्डर राख्थेँ र त्यो ग्याप खोल्न गाह्रो हुन्छ नि त। अनि अर्को चाहिँ हजुरको ग्याप खोल्दाखेरि 10,000 किता ग्याप कोडिङ गरेर अर्डर हालिदिन्छन् क्या ठ्याक्कै।
हजुर,
त्यो रिलेटेड कुराहरू धेरै गर्नु थियो कि भेटेर।
होइन ठिक छ।
अनि पहिल्यैदेखि
यस्तो छ कि हजुर, तपाईँले चाहेर पनि नचाहेर पनि अब जो बोट ट्रेडिङ भन्दै हुनुहुन्छ हजुरले होइन, त्यो युज गर्दै आइरहेको मान्छेहरूले होइन, अब हामीले त्यो गर्दैनौँ, तपाईँलाई थाहा छ यो कुरा।
एकदम एकदम हजुर गर्दैन एकदम हो
मैले आजसम्म त्यो बोट ट्रेडिङ गरेको छैन। मलाई यस्तो लाग्छ नियम कानुनभित्र बसेर गर्नुपर्छ, तर नियम कानुन निकायले लागि एकजनाको लागि एउटा नियम छ, अर्कोजनाको लागि अर्कै नियम छ यहाँ भनेपछि त्यसले गर्दा तर म कसैले गर्छ भने त्यसको लागि हामी त्यसमा आपत्ति राख्नुपर्ने केही कारण छैन कि रिजानजी।
एकदम हो
लाइक
हजुर हजुर
उसले आफ्नो ट्यालेन्ट युज गरिरहेछ, उसलाई झार्दा मजा आइरहेछ, उसले गरिरहेछ, तपाईँले हामीले उसलाई कसरी रोक्ने, किन रोक्ने होइन?
एकदम हजुर
सो उसलाई जे ठिक लागिरहेछ, कति एक दिन गर्ला, दुई दिन गर्ला, तर अन्तिममा जित कसको हुन्छ? बारम्बार हामीले होइन कोसिस गर्ने वालो कि हार नहीं होती होइन भनिन्छ नि, कोसिस गरिराख्ने।
हजुर हो
हामी हाम्रो गन्तव्य सधैँ पुगेका छौँ, आगामी दिनमा पनि कोही खुसी होस् कोही दुखी होस् होइन, तपाईँले एक दिन झारिदिनुहुन्छ, दुई दिन झारिदिनुहुन्छ, सधैँ झार्न सक्नुहुन्न है।
हजुर एकदम पुगिन्छ हो हो त्योभन्दा फरवर्ड भएर निस्किने हो नि हामी त।
हो सर,
हजुर।
आउनु होला, अफिस आउनु होला जब तपाईँलाई टाइम हुन्छ है, भेटौँला। अरू साथी ल छिटो छिटो बोल्नुहोस् है। डिआरजीको कुरा छैन जस्तो लाग्छ, झार्दा हुन्छ। सगेन्द्रजी बोल्नु भएको छैन।
हेलो दाइ, जय सियाराम।
जय सियाराम।
मेरो यहाँ म्युट भइरहेको रहेछ अनि बोलेको नसुनेको भएछ क्या हजुरले। दाइ, हजुरले भने जस्तै यो के अरे यो सिन्धु चाहिँ किन कुल भइरहेको छ दाइ अहिले?
हेलो।
मैले भने नि अब मान्छेहरूलाई सबैलाई प्रफिट छ, उनीहरूले प्रफिट बुक गरिरहेछ, तर आफ्नो गन्तव्य यिनीहरू पुग्छन्, चाहे कोही खुसी
सुतो सुतो सुतो, भोलि बिहान चाँडो उठेर जान्छ।
होइन, त्यसमा त म विश्वस्त छु। तपाईँ तपाईँको चाहिँ नि बोलीबाट। अनि दाइ यो ओभरअल नेप्से चाहिँ तपाईँले भने जस्तै यो क्वार्टरमा चाहिँ 3200 क्रस गर्ला?
क्रस गर्नुपर्ने। अब 15 दिनपछि हाम्रो गभर्नरजीको बिदाई छ,
हजुर अँ
एउटा फुल आउनु पर्ने।
दाइ यो के एपोइन्टमेन्ट के यो जस्तो ऊ लिभमा बस्ने प्रचलन छ नि एक महिना, त्यो लिभमा हुँदाहुँदै एपोइन्टमेन्ट हुन्छ कि केही समय लाग्न पनि सक्छ फेरि पछि?
उहाँको एपोइन्टमेन्ट हुन्न मेरो हिसाबले।
होइन उहाँको त हुन्न, त्यो जस्तै कहिलेकाहीँ चाहिँ त्यो खाली रहन पनि सक्छ र दाइ गभर्नरको पोस्ट पनि। त्यो भयो भने त झन् अन्यलता हुन्छ होला दाइ मार्केटमा, होइन? हुँदैन? अनि त एउटा प्रश्न फेरि लास्ट मेरो, यो अहिलेको मोनिटरी पोलिसी छ नि, यसमा केही सहजता आउला?
मेरो हिसाबले राम्रो होला।
केही सहजता होला है दाइ?
हजुर,
हस् धन्यवाद, जय सियाराम।
अरू साथी झारिदिनुहोस्, उहाँहरूको कुरा छैन जस्तो छ, अरू लट लिनुहोस्। यहाँ बिचराहरू लाइन लगाएर बसिरहेछन्, यहाँ माथि आएर ठ्याक्कै अरूले बोलिसकेपछि आफू बोल्नको लागि तयार हुन्न, अचम्म लाग्छ मलाई यत्रो साथीहरूलाई। झार्नुहोस् तलका जो पहिलाका छन् झार्नुहोस्।
हेलो दाइ नमस्ते।
नमस्कार हजुर।
दाइ यो मैले एउटा क्वेसन सोध्न खोजेको, जस्तो यो कुनै खेलाडीले तपाईँको लास्टमा सर्किट लगाउँदाखेरि 10 किताले झार्छन् नि दाइ, यो हाम्रो यहाँ नेपालमा मात्रै हो कि बाहिरको मार्केटमा नि यस्तो हुन्छ दाइ?
हजुर,
कि हाम्रो यो टिएमएसमा केही ग्लिच होस् दाइ यो?
सबै ठाउँ हुन्छ, माथि तल केही फरक पर्दैन हजुर। 10 किताले झार्न उनीहरू बसेका हुन्छन्, काम छैन अरूको त्यसमा गएर गर्छ, त्यसले केही फरक पर्दैन मेरो साथी, त्यसले धेरै त्यसलाई लिनु परेन है।
दाइ एसजिआइसी होल्ड कि सेल दाइ दुइटा मध्ये?
मेरो विचारबाट होल्ड एन्ड बाई नै हो एसजिआइसी, किनभने एसजिआइसीको 7.5% बोनस छ, त्यसपछि 25% राइट छ। मैले त जमानादेखि भनेको हो नि, यो साथीहरूले होल्ड नगरेर नै बिग्रेको हो कि मार्केट। ए बाबा 10-15 दिन वेट गरिदिनुहोस् नि, कुनै पनि स्क्रिप्टमा तपाईँ हुनुहुन्छ, अरूलाई बेच्न दिनुहोस् नि पहिला, आफू लेट बेच्नुहोस् नि, के भयो र होइन।
सर अनि एचइआई?
त्यसो
सर अनि एचइआई चाहिँ?
एचइआई पनि राम्रै स्क्रिप्ट छ है, तर एचइआईमा म छुइनँ, एचइआईपीमा छु म है। तपाईँले जुन सोध्नु खोज्नु भयो त्यसको जवाफ है।
हस् धन्यवाद सर।
हेलो दाइ।
हजुर,
दाइ यो आरएफपिएल कस्तो छ दाइ?
चल्ने देखिनँ।
हजुर।
अनि एनएमएस राम्रै छ, 800 रुपियाँ वरिपरि चलिरहेको छ, राम्रै छ।
अब जाला त दाइ भोलिदेखिबाट, आज त गयो।
मलाई त आइडिया भएन हजुर, त्यो खेलाडी को हुनुहुन्छ त्यसमाथि हो।
ए हजुर।
अरू सर?
दाइ,
हजुर,
यो हाइड्रोको लो क्यापहरूमा कस्तो छ सम्भावना दाइ अब?
होइन, सम्भावना सबैमा राम्रो छ। अब हेर्नुहोस्, फेरि मैले भने नि सम्भावना सबैमा छ, खेलाडी कुनमा छ त्यो हेर्नुहोस् राम्ररी है। खेलाडी नभए हुँदा काम हुन्न है।
त्यो चाहिँ कसरी थाहा पाउने त, आइडिया दिनु।
अब यति दिनमा यति पनि आइडिया छैन भने त कामै फेरि त कामै छैन मार्केटमा यार साथी। अरू साथी?
दाजु, यो मुक्तिनाथ विकास ब्याङ्क के होला?
हाई क्याप भयो है। अरू साथी?
दाइ जय श्रीराम।
जय श्री राम।
के चाहिँ खानपिन गरेर बस्नु होला होइन? अन्त हाम्रो यो डेभलपमेन्ट ब्याङ्क त 2 दिन भयो तपाईँको 100 पोइन्टभन्दा माथि झरिसक्यो।
हेलो हेलो सर नमस्कार, जय श्रीराम।
जय श्री राम। विनाशाजी, सन्तोषजी बोल्दै हुन्थ्यो, बिचमा किन झारिदिनु? हजुर, जय श्री राम खुम्जु।
सन्चै आरामै हुनुहुन्छ सर?
हजुर,
अनि सर अहिले एचआरएल के होला सर? होल्ड गराउँ कि के गराउँ सर?
होल्ड एचआरएल मेरो चारवटा गोल्डन रुल थाहा छ खुम्जु?
हजुर हजुर सर, क्लियर आएन, फेरि भन्नुहोस्।
मेरो तिनवटा गोल्डन रुल थाहा छ हजुरलाई?
हजुर सर,
के हो भन्नुहोस् त?
आवाज क्लियर आएन सर, फेरि भन्नुहोस् त।
मेरो तिनवटा गोल्डन रुल थाहा छ हजुरलाई?
थाहा छैन सर, भन्नुहोस् न सर, के होला?
कहिलेदेखि सुन्न सुरु गर्नुभएको छ मलाई?
म त प्रायः दिनदिनै सुन्छु त सर। म केटिएम पनि आएँ हजुरको अफिस, मैले अब धेरै सर्च गरेँ अनि मैले पत्ता लगाउन सकिनँ, त्यसपछि म फर्केँ नि सर पाल्पा।
अनि हजुरले मलाई सधैँ सुन्नुहुन्छ भने मेरो 3वटा गोल्डन रुल थाहा छैन?
प्रायः जसो म यसो फुर्सद मिलाएर सुन्छु सर।
हजुर, 3वटा गोल्डन रुल पहिला सर्च गर्नुहोस्, त्यो अनुसार तपाईँको एचआरएल ठिक बस्छ कि बस्दैन आफै तपाईँ हेर्नुहोस्, त्यसमा तपाईँले थाहा पाउनुहुन्छ। तपाईँ प्रश्नको उत्तर
अहिले नै
सर अहिले ल ठिकै छ, ठिकै छ सर।
सर भोलि के निर्णय गरौँ, बेचौँ कि राखौँ?
सर भोलि के गरौँ, मैले होल्डमा राखौँ कि सेल गरौँ सर एचआरएल?
हाई क्याप हो, बढ्दा पनि त्यति बढ्नु पर्छ, त्यसैले
डिस्टर्ब आइरहेको छ
होल्ड गरौँ कि?
सर अहिले।
दाइ जोशीको भनिदिनु न।
जोशी राम्रो छ, त्यसमा के भन्नु पर्यो र?
चल्दै चल्दै।
चल्दैन, अब तपाईँहरूले चलाउनु पर्यो नि।
दाइ जय सियाराम। दाइ यो हजुरले अस्ति भन्नुभएको थियो नि एउटा particular script ultra low cap मध्येमा त्यसलाई चाहिँ एग्रेसिभ लाग्नुभएको थियो, त्यसलाई चाहिँ एउटा ठाउँमा पुगाएर अनि बल्ल अर्कोमा चाहिँ इन्ट्री लिन्छु एग्रेसिभली भनेर होइन। त्यसमा हजुरको अब एसएपिडिएललाई हजुरले एग्रेसिभली अस्तिसम्म लिइराख्नु भएको थियो, आज पनि अलिअलि छ। अब अर्को को पालो कहिले आउँछ दाइ?
यस्तो क्वेसनहरू सोध्नुहुन्छ कि जसको आन्सर मैसँग किन एसएपिडिबेलको पुग्यो,
नै अब भन्नाले एउटैमा मात्र लागेपछि एउटालाई चाहिँ एकदम ब्याक गियरमा गयो क्या दाइ, त्यही भएर।
कुन ब्याक गियरमा गयो?
अब सिन्धु त हजुरको त घट्यो नि त, अस्ति पनि घट्यो।
कहाँ 1120 रुपियाँ घटेको त रेट देख्दिनँ, ठिकै हो। अब तपाईँलाई डबल चाहियो भने केही दिन कसैले जो जो साथीले किन्नु भएको छ होल्ड गर्न भन्नुहोस्, आफै बढ्छ नि। 10 रुपियाँ 20 रुपियाँ बढ्न बित्तिकै त्यहाँ सेलिङ राख्नु परेन, 2-4 दिन होल्ड गरिदियो भने 2000 2500 पुगिहाल्छ नि, कुन चाहिँ ठुलो कुरा हो र है?
जस अब पालो चाहिँ सिन्धुको आउनेवाला छ।
छँदैछ,
अनि अर्को कुरा दाइ, यो बजारमा अब के हल्ला चलेको छ भनेपछि दिपेन्द्र अग्रवाल लागेको स्क्रिप्टमा अब देवसेना ग्रुप पहिला एउटा फाइनेन्स आर्मी थियो, अहिले चाहिँ देवसेना ग्रुप छ। अब देवसेना ग्रुपमा के अरे दिपेन्द्र अग्रवाललाई अलिक गाह्रै छ, सफल हुन सक्दैन जस्तो ग्रुपहरूमा डिस्कसनहरू हुने युट्युबहरूमा प्रायः जसो देखिरहन्छु।
एकदम सही हो। दिपेन्द्र अग्रवालले कहिले पनि जिन्दगीमा म जन्मेकै एक्लै हो, म हिँडिरहेको एक्लै हो, मेरो गन्तव्यहरू म एक्लै पुग्छु, मलाई कुनै सेना चाहिँदैन साथी।
नै हामी त छँदैछौँ दाइ, अरू अरू कुरा मैले सुन्दाखेरि के यसो
पुग्दै नगर्नुहोस्। 65 लाख लगानी गर्दा एकातिर भयो, दिपेन्द्र अग्रवालले एक्लै भए पनि मलाई जे गर्नु छ गरिहाल्छु, त्यति मलाई थाहा छ मेरो बारेमा।
ल
मलाई अरूको बारेमा मलाई टिप्पणी गर्नु छैन, कसले कुन भन्छ तपाईँ बाजी थापेर राखिहाल्नुहोस्। यदि कसैले भन्छ भने कोही माइका लाल जन्मेको छ उसले भन्छ दिपेन्द्रले गर्न सक्दैन भने बाजी थापेर बस्नुहोस् न, एकको 100 दिनुहोस्,
सही हो दाइ, सही हो
एकदम सही कुरा।
दाइ।
कसैमा।
म दाइ फेरि बोलेको थिएँ है।
हजुर
हाम्रो त दाइ पहिला 15वटा उ हुँदा त तपाईँको चाहिँ कसले के गर्न नसक्ने मान्छेले अब त चारवटामा त कसले के गर्न सक्दैन दाइ, ढुक्क हुँदा होइन होइन दाइ। पहिला हामी 15वटा चलाउँदा त केही भएको थिएन भने 15 चलाउँदा त तपाईँको 300 2600 पुग्यो भने अहिले त चारवटामा त चारवटा त 3000 4000 पनि त ठुलो कुरो भन्यो होइन दाइ।
त्यही त,
अनि सुन्नु, हाम्रो यो डेभलपमेन्ट के दाइ 10,000 3000 पुग्छ कि अलि पहिले पुग्छ दाइ?
के बुझिनँ फेरि के भन्नुभयो?
हाम्रो त्यो डेभलपमेन्ट ब्याङ्क 10,000 के तपाईँको 3000 पुग्दा पुग्छ कि अलि पहिले त्यो त्योभन्दा पहिले पुग्छ दाइ? केही छ यसको बारेमा यसो आइडिया?
10,000 के स्क्रिप्ट कति कहिले पुग्छ भन्न खोज्नुभयो?
हजुर हजुर, तपाईँको नेक्स्ट 3000 पुग्दा पुग्छ कि त्योभन्दा पहिले पुग्छ भन्ने कुरो कि?
10,000
हजुर हजुर दाइ।
धेरै भयो यार, यति त नगरौँ यार।
10,000 त अहिले पुग्छ भन्नु।
हुन्छ, मलाई मेरो सोचाइ त तपाईँको नेक्स्ट भनेको सबभन्दा हाइएस्ट भनेको डेभलपमेन्ट ब्याङ्क होस् भन्ने मेरो चाहना दाइ यार।
त्यति पनि एउटाले आउँछ भन्छ, अब दिपेन्द्रले गर्न सक्दैन, एउटा आउँछ सिधै 10,000 पुर्याइदिने यस्तो
तपाईँको हाइएस्ट भनेको तपाईँको नेपाल लाइफ हुन्छ नि दाइ, 7,000को छ नि नेपाल लाइफ।
हो,
तपाईँको नेपाल लाइफ हामीले टप्नु पऱ्यो कि त्यति कुरो हो कि दाइ मलाई।
टपिहाल्छ एउटा स्क्रिप्ट।
अनि सुन्नु न, मैले तपाईँलाई आज यसो बुझ्न खोजेको तपाईँको आज जुन लास्टमा तपाईँको 2 59 जुन एसएपिडिएल बढ्यो नि, भोलि तपाईँको सिन्धुलाई पनि त्यही टार्गेटमा 1200 क्रस गरेर गराउनु दाइ यार। त्यति कुरा त मेरो कुरा रिपिट भएको मानिदिनु दाइ यार, त्यति कुरा यार।
भोलिको भोलि हेरौँ है सर। अरू साथी
ए जसेरम, यो आरएचजिसिएल कस्तो छ सर? आरएचजिसिएल।
कुन चाहिँ हाइड्रो भयो, राप्ती भयो?
हजुर, यो हेर्दाखेरि त।
आइडिया छैन, आइडिया छैन यार।
दाजु नमस्ते।
नमस्ते।
एसएपिडिएल चाहिँ दाजु कतिको टार्गेट चाहिँ हामीले राख्दा बेस्ट हुन्छ दाजु? एउटा सेट टार्गेट भनौँ न, मिनिमम पनि।
मैले 4वटा अल्ट्रा लो क्याप मा सबै दोब्बर भएपछि आधी बेच्नुहोस् भनेर क्लियरै बोलेको छ नि।
हजुर दाजु।
अनि
दाइ, यो फाइनेन्स किन बढ्यो?
फाइनेन्स बढेको छ, त्यसलाई पोजिटिभ लिउँ, किनभने त्यहाँबाट हाम्रो आर्मी निस्क्यो भने पो देवसेना बन्छ, आर्मी ननिस्किकन देवसेना बन्छ र साथी है।
होइन।
यो केएसबिबिएल भनिदिनु न।
हाई क्याप छ डेभलपमेन्ट ब्याङ्कमा है। अरू साथी
हेलो दाइ नमस्ते।
नमस्ते,
कति पछि दाइको दर्शन गर्न पाइयो। मेरो यस्तो रातो हुड जस्तो लाउनु भएको दाइले। Nice to see you दाइ।
thank you.
जो हाइड्रोको जिएसएलमा हुनुहुन्छ सर?
म हाइड्रोमा एउटामा मात्र छु।
Joshi.
A Joshi. Okay sir, thank you sir.
Thank you. अरू साथी
हजुर।
दाइको ब्रोकर कुन हो ब्रोकर?
मेरो थुप्रै ब्रोकर छन्, 74 होइन,
चलिरहेको भन्नु न।
सबै चलिरहेको छ यार।
भन्नु न, के भयो नि भन्नला। मेरो 72 हो हाते मेलो।
अरू साथी मेरो पनि 72। ल धन्यवाद। अलिकति पर्सनल क्वेसन एभोइड गर्नु हो भने सजिलो हुन्थ्यो कि साथीहरूलाई है।
दाइ, आइजिआईको के छ?
आइजिआई राम्रो छ, तर फेरि मैले भने नि तपाईँको उतातिर जानु पर्यो र्याली, तर राम्रो छ है। उता र्याली गयो भने राम्रो हुन्छ, नन लाइफमा र्याली गएपछि राम्रो हुन्छ है। अरू साथी
हाई।
हेलो
हेलो।
हजुर।
राधीको कस्तो छ सर? Any idea?
मेरो 3वटा गोल्डन रुल थाहा छ।
के के?
के के यहाँ 90%लाई मेरो गोल्डन रुल थाहा छैन। मलाई अचम्म लाग्छ यो यतिजनाले सधैँ फलो गर्छन्, तर
भनिदिनु पर्छ।
राधीको कस्तो छ भन्छ न।
त्यही त राधिकै लागि मैले जवाफ दिइरहेको छु, अरूको लागि होइन होइन।
उहुँ, उहुँ,
हाई क्याप पनि छ, प्रमोटर पनि अनलक भइसकेको छ, खेलाडी पनि छैन, किन्नुपर्छ है।
हो। हस्।
अरू साथी अरू ए सर कस्तो हुनुहुन्छ? हो नि हो सर, खै त हो नि हो।
हजुर दाजु नमस्कार नमस्कार।
नमस्कार, के छ हालखबर?
ठिक छ हजुर, के छ दाइ?
चलिरहेको छ हजुर। अस्ति त्यहाँ गएर आएको, थाकेको छु हजुर। बुटवल
हजुर, कुन कुन ठाउँ घुम्नुभयो दाइ?
के घुम्नु यार, आफू त यो
अब घुम्न जाँदाखेरि मलाई पनि लग्नु है दाइ, किनभने म खासै बाहिर निस्किँदैन क्या, यो भ्याली बाहिर बानी परेको छैन। यहाँबाट बानेश्वर, बानेश्वरबाट कोठा, त्यति हो।
ल अर्कोपल्ट लगाउँला सरलाई है।
हस् दाइ। अब फाइनेन्सले त राम्रै गरेको छ दाइ,
ल बधाई छ जस जससँग फाइनेन्स छ होइन,
सबैलाई खुसी बनाएको नि दाइ, सबैलाई किता नकिनिकन पनि खुसी बनाएको योपालि चाहिँ।
त्यही त फाइनेन्समा धेरैजना
दाइको अल्ट्रा लो क्याप भने मान्छेहरू कस्तो भयो भने स्वार्थी। तपाईँको दाइको अल्ट्रा लो क्यापमा हजुर हुनुहुन्छ भनेपछि त्यो चारवटा मध्ये भन्दा अर्को जुन बढ्दै बढ्दैन त्यहाँ बढाइदिउँ, त्यहाँ बाहिर क्रिएट गरौँ होइन, कत्रो सर्किट लगाउँछ र त्यहाँ माल बेचौँ, त्यस्तो मान्छेहरू बढी भयो दाइ। सबै सेक्टरलाई माया गर्नुपर्छ। हजुर नन लाइफमा पनि हुनुहुन्छ होइन, अब त्यो समयअनुसार कहिले पुँजी कम भयो भने यताबाट यता तान्ने, उताबाट यता तान्ने, त्यो त भइरहेको छ दाइ,
पक्कै पनि। तर अब जति दिन यो बुलमा मलाई लाग्छ एउटै सेक्टरबाट धेरै यताउता गर्न पाइँदैन जस्तो लाग्छ है।
होइन दाइ? हजुर, सेलेक्टेड स्क्रिप्ट 4-5वटा सेक्टरमा चाहिँ, जस्तै हजुरको हाइड्रोमा म एउटामा छु, अब जतिमा राम्रो गर्न सकिन्छ हजुरले 1000 रुपियाँ पनि भन्नुभएको छ होइन, मैले पनि 1000 कुनै दिन पुऱ्याउनुहुन्छ त्यो बेला एकदम रफ्तार लिएको बेला म पनि इन्ट्री गर्छु भन्ने त्यो पक्षमा छु। अब तपाईँको नन लाइफमा पनि तपाईँको एचएपीमा एसडिआइसीमा छ, आफ्नो अनुकूल चाहिँ हजुरले गर्नुहुन्छ होइन। फाइनेन्समा त अब हजुरको 10-12 हजार 1 लाख 2 लाख किता त जुनमा पनि छ जस्तो लाग्छ है मलाई चाहिँ, तर खोलेको छैन, छ हुन छ होइन। अब त्यही हो, ट्रेड चाहिँ दाइले आफ्नो हिसाबले चाहिँ आफूलाई अप्ठ्यारो नपर्ने गरी ट्रेड मौका लिनुपर्छ दाइ।
डेफिनेटली।
हेलो दिपेन दाई, जय
हजुर, जय श्रीराम।
दिपेन दाई, हाम्रो यो एउटा डेभलपमेन्ट, हाम्रो यो अल्ट्रा लो क्याप थियो नि, दुईको लाइनमा एउटा पिकमा पुगेको थियो नि कुनै टाइममा, त्यसले चाहिँ त्यो दुईको बाटोलाई तोडेर तिनको बाटोमा कहिले पुग्ला दाइ?
अब यस्तो क्वेसनहरूको आन्सर के दिनु,
तपाईँले त लास्ट टाइम त्यो झापालीलाई रिप्लाई दिनुभएको छैन है दाइ।
के दियो अब झापालीले? मैले त उसको, मलाई साथीहरूले स्ट्याटस पठाइदिन्छ अनि मैले जवाब दिन्छु, नत्र मलाई थाहा नै हुन्न, मैले फलो पनि गरेको छैन। त्यसैले
त्यो कमेन्टमा तपाईँले रिप्लाई दिनु नि, तर पोस्टमा भन्दा धेरै कमेन्टमा लाइक आउँछ कि दाइ। तर लास्ट टाइम चाहिँ दिनुभएको थिएन, I notice that.
के लेखेको थियो
दिपेन्द्र दाई नमस्ते।
लेखेको थिएँ, मैले मेन्सन पनि गरेको थिएँ। हुन्छ, तपाईँलाई कति मेन्सन आउँछ कति मेन्सन।
मलाई यादै भएन यार, मलाई आएको बेला त म भनिदिन्छु।
अनि यो जिआरडिबिएल के दाइ भनिदिनु न के जिआरडिबिएलको बारेमा?
5% बोनस छ, राम्रो स्क्रिप्ट छ, अल्ट्रा लो क्यापमा छ, भविष्य
त्यो त लो क्याप छ भन्ने त थाहा छ।